अब खेल सुरु भयो यहाँ। के को चुनाव? संविधान संशोधन गर्ने भनेर क्याबिनेटबाट डिसिजन गरेको छ। अब के को चुनाव? पहिला अन्तरिम, पहिला सर्वपक्षीय सरकार गठन गर, सर्वपक्षीय सरकार, सर्वपक्षीय सम्मेलन गर, त्यस पछाडि संविधान संशोधन गरौँ, राज संस्था स्थापित गरौँ, हिन्दू राज्य कायम गरौँ, प्रदेश खारेज गरौँ कि कसो जेनजी भाइ हो? त्यस पछाडि यो नेपालको सबैभन्दा तगडा मान्छेसँग म चुनाव भेट्न तयार, जहाँ पनि कुरा बुझ्यो हो। तर यो माग पुरा भएन भने, यसको सुरुवात भएन भने चुनाव हुनेवाला छैन। यहाँ साथीहरूले बुझेको छैन। तपाईँहरू यो कुरामा साथ दिने कि नदिने भन्नुहोस् त। अब आजदेखि तपाईँहरूले नो भोट, चुनाव हुनु हुँदैन भनेर फेसबुकमा आजदेखि लेख्न थाल्नुहोस्। चुनाव हुन्छ कि हुँदैन भन्नुहोस् त। गाउँमा कुनै पनि पार्टीको नेता आयो भने भाटो लिएर बस्ने कुरा बुझ्नुभयो? बाटो यति तपाईँहरूलाई बुझाउँदा पनि तपाईँहरूले भोट हाल्न जानुभयो भने नि तपाईँहरूका घर जग्गा जमिन उक्सिँदैनन्। म हिँड्नेवाला पनि छैन तपाईँहरूको गुलाम जस्तो भएर। यो कुरा बुझ्नुहोस्। मैले मेरो लागि गरेँ होइन, यो कागजमा एउटा पनि मेरो माग छैन। लघुवित्त सहकारीको क्षेत्रमा ऋण मिनाको प्रक्रियाको विषयमा सम्बन्धित मन्त्रालय अन्तर्गत नागरिक बचाउ महाअभियान नेपालका प्रतिनिधिहरू सरकारवाला समेतको सहभागिता कार्यदल गठन गरी सो कार्यदलले दिएको अध्ययन प्रतिवेदनको आधारमा ऋणी बचतकर्ताहरूको हकमा 1 लाखसम्म मैले उठाएका माग र हाम्रो अभियानले उठाएका माग के रहेछ तपाईँलाई थाहा छ? एउटा सुकुम्बासी, एउटा रिक्सा चालक, एउटा सर्वहारा वर्ग भुइँ मान्छे बाटोमा बसेर मकै बेच्ने व्यापारी, मध्यमवर्गीय व्यापारी, उद्योगपति, राजादेखि पुलिस कर्मचारीसम्मको छ। त्यति मात्रै होइन, यो 20,000 तल बढेपछि त रिटायर कर्मचारी, रिटायर पुलिसको पनि 5,000 बढ्छ, घरमा बस्नेको पनि, अनि पेन्सन बढ्यो नि। भनेपछि